विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा बिहिबार मन्त्री तथा सचिवको नामको बोर्ड राख्ने काम भएको छ। नवगठित मन्त्रालयको दैनिक कार्य सञ्चालनका लागि हाल 18 जना कर्मचारी रहेका छन्। मन्त्री महावीर पुनले बुधबार विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐनको विधेयक समिति र मन्त्रालय गठन व्यवस्थापन सर्वेक्षण समिति गठन गरेर काम अघि बढाउनु भएको छ। समितिलाई असार 7 गतेसम्म प्रतिवेदन पेश गर्ने समय दिइएको मन्त्रालयले जनाएको छ। नवप्रवर्तन मन्त्रालयको काम शून्यबाट सुरु गर्ने र छिटोभन्दा छिटो आवश्यक ऐन नियम विनियम बनाउने कामलाई मन्त्री पुनले प्राथमिकता दिनुभएको छ।
एक वर्षभित्रको कार्ययोजना भन्नाले भनौँ न अब आउने आर्थिक वर्षमा अब सुरु हुँदैछ। पहिलो कुरा त हामीले यो ऐन बनाउनु पर्यो हैन, नवप्रवर्तन ऐन, विज्ञान प्रवृत्ति नवप्रवर्तन ऐन भन्ने चाहिँ त्यो बनाउनु पर्यो हैन। अब त्यो वर्ष होइन, अब एक दुई चार महिनाभित्रमा नै यसको चाहिँ ओएनएम गरेर चाहिँ यसको चाहिँ व्यवस्थापन गर्ने, कसरी सञ्चालन गर्ने यो मन्त्रालय भन्ने त्यो गर्नु पर्यो। र तेस्रो कुरा चाहिँ यो सम्पूर्ण यो जति पनि छरिएर बसेका छन् अनुसन्धान गर्ने केन्द्रहरू एकीकृत गर्ने अथवा के कसरी गर्ने भन्ने एउटा बृहत छलफल गर्ने हो। बृहत छलफल गरेर सबैको आइडिया ल्याएर त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित बनाउने।
लामो समयदेखि प्रविधिमा आधारित नवप्रवर्तनका क्षेत्रमा सक्रिय मन्त्री पुनकै अभियानले नेपालमा पहिलो पटक विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय गठन भएको छ। त्यसैले करिब 2/3 बहुमत प्राप्त दलको सरकारमा स्वतन्त्र सांसद पुनलाई मन्त्रालय हाँक्ने जिम्मेवारी पनि दिइएको छ, जसको नीति उसैको नेतृत्व अवधारणामा प्राप्त जिम्मेवारीलाई सफल पार्न सम्पूर्ण पुँजीगत खर्चको 1% बजेट नवप्रवर्तन मन्त्रालयलाई विनियोजन गरिएको छ। यो रकम करिब 4 अर्ब हुने भन्दै मन्त्री पुनले आगामी एक वर्षभित्र सङ्घमा कम्तीमा एउटा आवासीय नवप्रवर्तन केन्द्र स्थापना गरी देशमा रहेका प्रतिभावान जनशक्तिलाई नवप्रवर्तनको काममा लगाइने योजना सुनाउनुभयो।
विश्वविद्यालयहरूमा जस्तो त्रिभुवन विश्वविद्यालय भयो, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल पश्चिमाञ्चल विश्वविद्यालयहरू छन्। हरेक विश्वविद्यालयमा कमसेकम पनि एउटा इनोभेसन सेन्टर हुनैपर्छ भन्ने किसिमले त्यहाँ चाहिँ इनोभेसन सेन्टरको जग चाहिँ बसालिन्छ। काम गर्ने वातावरण बनाउनु पर्यो। र हामीले सोचिरहेको कुरा के छ भने नेपालमा एउटा सेन्टर अफ एक्सलेन्स जस्तो गरेर चाहिँ यसरी देशभरिका एकदमै साह्रै नै एकदमै प्रतिभा भएका मानिसहरूलाई चाहिँ बोर्डिङ जस्तो गरेर हैन चाहिँ रेजिडेन्सियल अथवा एउटा ठुलो कम्पाउन्ड बनाउने, त्यहाँ खाने बस्ने को पनि सबै व्यवस्था गरिदिने, अनि त्यसपछि त्यहाँ चाहिँ के अरे काम गर्ने पनि वातावरण बनाइदिने।
यसअघि शिक्षा मन्त्री हुँदा पनि मन्त्रालयलाई नै आवासीय कार्यस्थल बनाउनुभएका मन्त्री पुनले अहिले पनि त्यसलाई निरन्तरता दिनुभएको छ। मन्त्रालय भवनमै मन्त्री पुनको आवासीय कक्ष बनाइएको छ। मन्त्रालयकै पहिलो तलामा रहेको कार्यकक्ष नजिकै एउटा कोठालाई सुत्ने कोठा र एउटा कोठालाई भान्सा कोठाको रूपमा प्रयोग गरिएको छ। सामान्य जीवनयापनमा पनि सन्तुष्ट रहने मन्त्री पुनले आगामी 3 वर्षमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको बलियो जग बसाएर युवा नेतृत्वलाई मन्त्रालय हस्तान्तरण गर्ने घोषणा पदबहालीकै दिन गर्नुभएको छ। सिंहदरबारभित्रको साविकको युवा तथा खेलकुद मन्त्रालय रहेको भवनमा नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय रहेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।